यिनीहरूले हामीलाई बहिष्कार गरे हो र यिनीहरूले त लोकतन्त्र बहिष्कार गरेका छन्, यिनीहरूले त संविधान बहिष्कार गरेका छन्, यिनीहरूले लोकतन्त्रको विरोध गरेका छन्, संविधानको विरोध गरेका छन्, यिनले गणतन्त्रको विरोध गर्छन्, जनताको सार्वभौम सत्ताको विरोध गरेका छन्, जनतामा सम्पूर्ण शक्तिका स्रोत जनता हुन् भन्ने कुरा यिनले विरोध गरेका छन्। अनि यिनले राम्रा कुराको विरोध गर्छन् भन्ने त थाहै छ नि। राम्रो कलाकारको विरोध गर्छन्, राम्रो कोही पनि राम्रो देख्यो कि विरोध गर्छन्। अनि यिनका पछाडि कुद्ने खालका, यिनले यसो दिएको एउटा नोट समातेर ढुङ्गा हान्न कुद्नु पर्ने, कुद्न मन्जुर गर्ने खालका यिनलाई मनपर्छ। नेपाली जनता सचेत हुनुपर्दछ, श्रमिक झन् बढी सचेत हुनुपर्दछ, श्रमजीवीहरू झन् बढी सचेत हुनुपर्दछ। हामीले त यिनलाई अझै हामीले असहिष्णुता कतै देखाएका छैनौँ त। 250 वर्ष राज्य गरेर देशलाई अन्धकारमा पुर्याउँदा, निरक्षरहरूको देश बनाउँदा, गरिबहरूको देश बनाउँदा पनि हामी त चुपै लाएर बस्या, त्यस सम्बन्धमा प्रश्न उठाएका छैनौँ। यिनले गरेका अपराधहरूको सन्दर्भमा हामीले अझै छानबिन गरेका छैनौँ, अझै प्रश्न उठाएका छैनौँ। यिनीहरूमा यति असहिष्णुता छ, शान्ति कायम गर्न उभिएको प्रहरी त्यसमाथि गाडी लिएर किस्न जान्छन्। केही नहुँदा त त्यस्तो छ भने यस्ता मान्छेहरू कथम कदाचित यिनको शासन हुने हो भने के हुँदो हो, विचार गर्नुहोस् त। सोझै पेल्ने रहन्छन्। यस्ता कुराहरूमा हामी सतर्क हुनुपर्दछ। हाम्रो संस्कृति बिगार्न खोजेका छन्, हाम्रो सामाजिक मूल्य मान्यताहरूलाई ध्वस्त पार्न खोजेका छन्, समाज बिगार्न, भत्काउन, समाजलाई विकृत बनाउन खोजेका छन्, हाम्रो सभ्यतामाथि चुनौती दिएका छन्। सभ्यताको निरन्तरता त्यसलाई उनीहरूले चुनौती दिएका छन्। त्यसकारण हामीले यस चुनौतीलाई स्वीकारेर त्यस्तालाई जवाफ दिन सक्नुपर्दछ र हामी जवाफ दिन्छौँ। यसमा मजदुरवर्गीय सजगता म प्रशंसा गर्न चाहन्छु। सदैव मजदुरवर्गीय सजगता रहेको छ र फेरि पनि रहनेछ। श्रमजीवी वर्गको सजगता रहेको छ, फेरि पनि रहनेछ। र यसरी हामी एउटा सुनौलो भविष्यतर्फ समृद्ध नेपाल, सुखी नेपाली बनाई छाड्ने राष्ट्रिय आकांक्षा, त्यसलाई एउटा सङ्कल्पको रूपमा लिएर आज क्रियाशील छौँ। र हामी जहाँ जहाँ जुन जुन पेसामा भए पनि, जुन ठाउँमा जुन पेसामा भए पनि देशलाई माया गर्नुपर्दछ, जनतालाई माया गर्नुपर्दछ, लोकतन्त्रलाई माया गर्नुपर्दछ, लोकतान्त्रिक संविधानलाई माया गर्नुपर्दछ। हामीले रगत बगाएर, पसिना बगाएर, दुःख गरेर ल्याएको प्रणाली र संविधानको रक्षा हामीले गर्नुपर्दछ, हामी गर्छौँ नै। आज हाम्रा बलिदान र सङ्घर्षका गाथाहरूलाई सम्झिने दिन हो, इतिहासलाई सम्झिने दिन हो। हाम्रो झन्डा कसरी रातो भयो? कतिपयले रातो झन्डा भन्छन्। ख्याल ख्यालमा रातो भएको होइन, गोली खाएर ढल्दाखेरि झन्डा समाति राख्दाखेरि त्यो रगतले झन्डा रातो भयो। सेतो झन्डा बोकेका थिए मजदुरहरूले, शान्तिको प्रतीकको रूपमा बोकेका थिए, शान्तिपूर्ण न्यायपूर्ण समाज हुनुपर्छ भनेर बोकेका थिए। जब रगतले लतपतिएर झन्डा रातो भयो, त्यसपछि उनीहरूले घोषणा गरे कि अब उपरान्त हाम्रो झन्डा रातो हुनेछ। त्यसरी कम्युनिस्ट पार्टीको झन्डा, मजदुरहरूको झन्डा, मजदुरहरूको रङ प्रमुख रूपमा रातो भयो। यसकारण त्यही बलिदानबाट निस्किएका कुराहरू राता हुन्छन्। हाम्रो देशको झन्डा पनि रातो छ। यो किनभने हामीले सङ्घर्षबाट नै प्राप्त गरेका झन्डा हो।
तसर्थ हामी यो सङ्घर्षको गाथा झल्काउने झन्डा, यो बलिदानको इतिहास झल्काउने सम्झाउने झन्डा पनि छोड्ने छैनौँ र ती बलिदान, ती सङ्घर्ष, तिनका गाथाहरूलाई पनि कहिल्यै पनि हामी बिर्सने छैनौँ। हामी प्रगतिको झन्डा अगाडि बढाइरहनेछौँ। र तपाईँहरूले ठिक नारा लेख्नुभएको छ, यो परिपूर्ण लोकतन्त्र खालि राजनीतिक क्षेत्रमा मात्रै होइन, आर्थिक, सामाजिक, सांस्कृतिक सबै क्षेत्रमा, वातावरणीय प्रश्नमा, मानव अधिकारका प्रश्नमा, सामाजिक न्याय समानताका प्रश्नमा, विभिन्न प्रकारका असमानता हटाउने प्रश्नमा र समानतायुक्त समाज स्थापना गर्ने प्रश्नमा परिपूर्ण लोकतन्त्र भनेको त्यही हो। जनताको बहुदलीय जनवादको गन्तव्य परिपूर्ण लोकतन्त्र नै हो। परिपूर्ण लोकतन्त्र हुनुपर्दछ। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, यस अन्तर्राष्ट्रिय मजदुर दिवसको सन्दर्भमा संसारभरिका मजदुरहरू, श्रमजीवीहरू एक हौँ। फुटाउने तत्त्वहरू छन्, भ्रम फिजाउने तत्त्वहरू छन्। आन्दोलनभित्रै, हाम्रै आन्दोलनभित्र पनि अनेक प्रकारका फाटोका खेलो मेलो गर्ने तत्त्वहरू छन्। त्यस्ता तत्त्वहरूलाई हामीले अस्वीकार गर्नुपर्दछ र हाम्रो आन्दोलनलाई विचारमा एकरूपता, सङ्गठनमा सुदृढ एकता, अत्यन्तै उद्देश्यमा केन्द्रित र केन्द्रित मात्रै होइन, गतिशील हुने गतिशीलता, यी चिजहरू हामीलाई आवश्यक छ। त्यसकारण हाम्रो एकता, हाम्रो सङ्कल्प गतिशीलताका लागि हो, हाम्रो महान उद्देश्यमा पुग्नका लागि हो। त्यसमा कुनै प्रकारको अस्पष्टता रहनु हुँदैन। कहिले कहिले वर्गका नाममा फरक विचारले, फरक विचारको झन्डा उठाउनका लागि, फरक विचार बोक्नका लागि उस्तै उस्तै खालको देखिने सङ्गठन मान्छेहरूले बनाएका हुन्छन्। हामीले होसियार हुनुपर्दछ कि हामीलाई मिसलिड गर्न नपाउँ, हामी गलत ढङ्गले दुरुपयोग हुने स्थिति नहोस्। यस कुरामा हाम्रो सम्पूर्ण साथीहरू सजग हुनुपर्दछ। कसैले हामीलाई दुरुपयोग गर्न नसकोस्, हामी स्पष्टताका साथ अगाडि बढ्न सकौँ र वर्गीय मित्रहरूलाई सही बाटोमा सही ढङ्गले अगाडि बढाउने कुरामा हामी गोलबन्द गर्न तयार हुनुपर्दछ। गोलबन्द गर्ने सही विचारमा, सही बाटोमा, सही उद्देश्यका लागि। गोलबन्द हुने के का लागि भन्दा गलत चिजका लागि गोलबन्द हुन त सकिँदैन नि त। त्यसकारण गलत चिजका लागि होइन, सही चिजका लागि एकताबद्ध। यो कुरामा साथीहरू स्पष्ट भएर अगाडि बढ्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। फेरि एकपल्ट म यो मे डेको सन्दर्भमा सबैमा धेरै धेरै शुभकामना भन्न चाहन्छु।